नमस्कार, यहाँ सम्पूर्णलाई स्टडी इन डिटेल च्यानलमा स्वागत छ। आज हाम्रो नयाँ सब्सक्राइबर चिन्तामणि चौधरीजीले कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। चिन्तामणिजीले नेपाल विद्युत प्राधिकरणको सिनियर मिटर रिडिङ र सिनियर मिटर सुपरभाइजरको तलब कति हुन्छ भन्ने सम्बन्धमा भिडियो बनाउन भन्नुभएको छ। आजको भिडियोमा चाहिँ सिनियर मिटर रिडिङ र सिनियर मिटर सुपरभाइजरले पाउने तलब तथा सुविधाहरू र के के काम गर्छ भन्ने सम्पूर्णको जानकारी यस भिडियो मार्फत दिनेछौँ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। ल अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। सिनियर मिटर रिडर अर्थात् तह 4, यसको आधारभूत तलबको कुरा गर्नुपर्दा 32,000देखि लिएर 35,000 रुपैयाँ प्रति महिना कमाउने गर्दछ। यसको भत्ता तथा सुविधाहरू अन्तर्गत घर भाडा भत्ता, यातायात भत्ता, चाडपर्व भत्ता, स्वास्थ्य बीमा, भविष्य निधि आदि पाउने गर्दछन्। अतिरिक्त सुविधा अन्तर्गत अवकाश सुविधा, पेन्सन योजनाहरू र थप तालिम तथा बढुवा अवसरहरू पनि प्रदान गरिन्छ। त्यस्तै सिनियर मिटर रिडरले घर घरमा वा व्यावसायिक स्थानमा पुगेर विद्युत मिटरको रिडिङ लिने काम गर्छ। सङ्कलित मिटर रिडरको आधारमा उपभोक्ताको विद्युत बिल तयार पार्नमा सहयोग गर्छ। मिटरको रिडिङ अनुसार उपभोक्ताको विद्युत खपतको डेटा सङ्कलन गर्ने र कम्प्युटर प्रणालीमा इनपुट गर्ने कार्य गर्छ। त्यस्तै मिटरमा कुनै त्रुटि, चोरी वा असामान्य गतिविधि भएमा नभएको जाँच गर्ने कार्य गर्दछन्। त्यस्तै उपभोक्तासँग सम्बन्धित कुनै समस्या वा अनियमितता भएमा उच्च अधिकारीलाई रिपोर्ट गर्ने कार्य गर्छ। उपभोक्तालाई मिटर रिडिङ सम्बन्धित कुनै समस्या भएमा समाधान दिन सहयोग गर्छन्। मिटर रिडरहरूलाई निर्देशन दिने र कामको सुपरिवेक्षण गर्ने कार्य समेत गर्दछ। त्यस्तै अब कुरा गरौँ मिटर रिडिङ सुपरभाइजर अर्थात् तह 5। यसको आधारभूत तलब 36,000देखि लिएर 40,000 रुपियाँसम्म प्रति महिना हुने गर्दछ। भत्ता तथा सुविधाहरूको कुरा गर्नुपर्दा चाडपर्व भत्ता, स्वास्थ्य बीमा, यातायात र सञ्चार भत्ता र अवकाश भत्ता समेत दिने गर्दछ। त्यस्तै मिटर रिडिङ सुपरभाइजरले मिटर रिडरहरू र सिनियर मिटर रिडरहरूको टोलीको व्यवस्थापन र सुपरिवेक्षण गर्ने, तिनीहरूलाई निर्देशन दिने र कामको प्रगति अनुगमन गर्ने गर्दछ। मिटर रिडरहरूको कार्यतालिका तयार गर्ने र सुनिश्चित गर्ने कि सबै क्षेत्रमा मिटर रिडिङ समयमै सम्पन्न होस्। मिटर रिडिङको सह्यतालाई सुनिश्चित गर्ने, गलत रिडिङ वा त्रुटिपूर्ण डेटा भएमा त्यसलाई सुधार गर्नको लागि निर्देशन दिने काम पनि मिटर रिडिङ सुपरभाइजरले नै गर्छ। त्यस्तै मिटर रिडिङ सुपरभाइजरले मिटर रिडिङ प्रक्रियामा आउने समस्या वा जटिलताहरूको समाधान गर्ने, कुनै मिटरमा त्रुटि, चोरी वा अनियमितता पाइएमा उच्च अधिकारीलाई जानकारी दिने कार्य गर्दछ। मिटर रिडिङबाट सङ्कलित डेटा विश्लेषण गर्ने, बिलको लागि तयारी गर्ने र रिपोर्टहरू तयार पारेर व्यवस्थापनलाई बुझाउने कार्य गर्दछ। त्यति मात्र नभई मिटरहरूमा कुनै असामान्य गतिविधि वा क्षति भएमा अनुगमन गर्ने, मर्मत सम्भारको आवश्यकता भए जानकारी दिने कार्य समेत मिटर सुपरभाइजरले नै गर्दछ। यसैगरी नेपाल विद्युत प्राधिकरणको विज्ञापन 2081 सालको असोज र कार्तिक महिनामा विज्ञापन प्रकाशन हुन्छ। यो भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। यदि अन्य कुनै विषयमा जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यसै कमेन्टमा आधारित भएर आगामी भिडियो बनाउनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद।